ए बुढी, बुढी, यता आऊ त एकछिन।
बुढा, के भयो? किन बोलाउनु भएको?
हेर न बुढी, आज मैले भनी रिङ्गटा लाएर साह्रै गाह्रो भएछ भने। हिजो अस्ति त यस्तो भएको थिएन, आज एक्कासी के भएको होला यस्तो?
ओहो, रिङ्गाटा त लागिहाल्छ नि बुढा, औषधि सकेकै 4-5 दिन भइसक्यो।
हिजो आज फेरि के भएको हो, सपना नि साह्रै नराम्रो नराम्रो मात्रै देखेको छु। हिजोको सपना भन्यो भने त तिमी आत्तिन्छौ फेरि।
सपनाको कुरा त नगर्नु बुढा, सपनाले त हामीलाई काटी मारिसकेछ। मैले पनि आजभोलि कहिल्यै राम्रो सपना देख्दिनँ भने।
खै के हो के हो बुढी, औषधि सकेर यस्तो भएको हो कि दिन दसैँ लाएर यस्तो भएको हो, मैले त केही बुझ्नै सकिरहेको छैन।
हे बुढा, छोडिदिनुहोस् कि नि गनगने कुरा, केही पनि हुँदैन। अब औषधि ल्याउने, औषधि खाने, ठिक भइहाल्छ।
औषधि त खाने भने त हो नि, औषधि किन्ने पैसा छैन। छोराहरूलाई भन्यो, छोराहरू सुन्दै सुन्दैनन्।
आ भो, पर्दैन है छोराहरूलाई भन्नलाई। मसँग यो औँठी छ, यो औँठी बाणा कहाँ लैजाउँला, कुचाउँला, बेचौँला, त्यही पैसाको औषधि लिएर आउँला।
ल भो, यो औँठी बेच्ने कुरा चाहिँ नगर तिमी। गरगहनाको नाममा यही एउटा औँठी छ, यही पनि बेचेर भोलि भवितव्य केही पऱ्यो भने के गर्छौ नि?
अनि औषधि नै नखाइकन यत्तिकै थला परेर बस्नुहुन्छ त तपाईँ?
औषधि त खाने हो। म एकचोटि अध्यक्ष कहाँ जान्छु, भोलि भत्ता आएपछि म दिन्छु भनेर केही सापट मागेर त्यहीबाट औषधि किनेर ल्याउँला नि।
अनि रिङ्गटा लाग्यो भनिराख्नु भएको छ, जान सक्नुहुन्छ त?
बिस्तारै बस्दै बस्दै जान्छु नि।
ल ल, बिस्तारै बस्दै बस्दै जानु, म पनि पँधेर गएर पानी लिएर आउँछु है।
ल हुन्छ।
गाह्रो भए पनि जानु पर्दैन, फेरि फर्केर आउनु।
हुन्छ, म बस्दै बस्दै जान्छु।
ल जानु।
के गर्नु, आजकल धेरै गर्मी बढेको छ। यो गर्मीले गर्दा खाना पनि रुच्दैन।
के गर्नु, जलवायु परिवर्तन भन्छ, मौसम
यो लागिरहेछ, घाम नलाग भन्न मिल्दैन, बर्बादै छ गर्मीले।
सकिन सकिन गाह्रो छ। विकाससँगै विकृति बढेको छ, बम बारुद पड्किएको छ।
के गर्नु। हो काकी नमस्कार,
ल नमस्कार नमस्कार।
कता हिँड्नुभयो?
गाग्री बोकेर हिँडेको छु, कता हिँड्नुभयो भनेको छ, पँधेर पानी लिन जान लागि नि।
दुई भाइ छोरा, दुईटा बुहारी, नाति नातिना पनि छन्। पानी लिन आफै आउनुपर्छ है काकी, गाह्रो छ काकीलाई पनि।
के गर्नु त, पानी पिउन परिगयो, पँधेर उठेर घर जाँदैन, अनि लिन आउनु परेन त?
यस्तै हो काकी, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि, कि कसो काकी?
खोइ के हो, त्यस्तै त होला नि, अनेक जाने छौ तिमीहरूले।
ल ल काकी, गाग्रोको पानी चिसै रहन्छ, मजाले पिउनु होला। हस् त, हामी लाग्छौँ, नमस्कार। जाउँ।
काकीलाई गाह्रो रहेछ नि।
कहीँ नभएका मोराहरू, अरू केही काम पाएन, मैलाई जिस्काएर हिँडेछन्।
अब के गर्छौ त केटा हो तिमीहरू? यहीँ बसेर केही गर्छौ कि विदेशतिर लाग्छौ त अब?
के गर्नु काका, नेपालमा बसेर केही कामै छैन, बेरोजगारी भइरहेछ। विदेश नगए केही कामै नहुने भयो। विदेश जानको लागि उसले र मैले त पासपोर्ट पनि बनाएर आइसक्यौँ।
पासपोर्ट पनि बनाइयो काका, अब चल्दिने हो विदेशतिर। अब नेपालमा बसेर के गर्ने?
यहीँ नेपालमै बसेर केही गरे भए हुन्थ्यो। त्यो आउँदै गरेको को हो त्यो? बिरामी जस्तो लाग्छ त।
ए ल, त्यो त हरिशरण काका होइन र?
हरिशरण काका हुन् नि त।
कस्तो ठम्ब्याइन त है मैले।
कहाँ जान लागेका हुन् बुढा खै कुन्नी?
लड्यो नि त मान्छे, लड्यो त्यहाँ। ए हर्षन दाइ पो रहेछ।
हर्षन काका,
ए हर्षन दाइ, ए हर्षन दाइ,
हर्षन काका,
के भयो?
सास त छ त,
नारी पनि चलिरहेको छ।
ए त्यसमा चिन्ता नगर, बुढालाई प्रेसर छ, औषधि खान बिर्स्यो होला। ल बरु पानी खोजेर ल्याउनु जाऊ केटा हो, जाऊ त।
अब पानी कहाँबाट ल्याउने? पानी
ए हर्षन दाइ,
पानी नै छैन काका।
नै छैन यहाँ। काका, काका, ए काका,
काका, हर्षन काका,
बुढा चिप्ले क्या के भयो हरिशरण काकालाई?
के भयो के भयो, हिँड्दा हिँड्दै डङरङ्ग लडे, अब अहिले इन्चो नै चिन्तो छ।
उसो भए तपाईँ हरिशरण काकालाई घर लिएर जानुहोस्, काकी पँधेरो जानुभएको छ, म काकीलाई बोलाएर लिएर आउँछु है त।
अँ ल ए बाबु केटाहरू ल यसलाई घरसम्म लैजा।
हुन्छ त्यही गर्नु। ल ल काकालाई
काकी काकी काकी, तपाईँको बुढो त कहाँबाट घुमेर आएको हो कुनि खोइ, कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, रिङ्गटो लागेर बक्लकै ढल्नु भएको छ, के भयो के भयो?
यो समाउनु त,
ल ल ल ल ल हालिहाल।
बिस्तारै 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 काका, बिस्तारै बिस्तारै बस, बिस्तारै। काकालाई धेरै
होसमा त आयो नि है। दाइ के हो?
के भयो के, हिँड्दै थिएँ, फननन्न घुमायो, भक्लक्कै डल्लेछु म त।
नआत्तिनु दाइ, तपाईँलाई प्रेसरले नै हानेको, झन्डै फुस्केर हो बुढा।
बुढा के भयो तपाईँलाई? के भयो तपाईँलाई भन्नु त? मैले भन्दै थिएँ नि तपाईँलाई नजानु, तपाईँलाई रिङ्गटा लागिरहेको छ भनेर। भनेको मान्दै मान्नु भएन। अहिले लडेर केही भएको भए के हुन्थ्यो भन्नु त?
भाउजू यसरी गन्थन गरेर बसेर हुँदैन, दाइलाई चाँडै अस्पताल लिएर जाउँ।
हस्पिटल लाने भने त हो नि बाबु, अहिले मसित एक रुपियाँ पैसा छैन।
हजुरहरूसँग पैसा छैन भने हजुरको छोरालाई फोन गरेर तुरुन्त बोलाउनु पर्यो नि काकी।
ल ल काकी, छोराहरूलाई फोन लगाउनु न त।
सुन्नुहोस् त, सुन्नुहोस् भनेको क्या, यता कसरत मात्र गरिराख्ने हो कि यता पनि सुन्ने हो?
किन के भयो?
किन हुनु नि, यहाँ तपाईँको आमाको फोन आएको छ, के भन्नलाई फोन गरे हो कुन्नी?
अब के भन्नलाई हुनु नि, बाको औषधि सक्यो, त्यही बाको औषधि किन्नलाई पैसा चाहियो भन्नलाई फोन गरेका होलान् नि। नउठाउ त्यो फोन सोन, फेरि यहाँ पैसा नभए बेलामा टेन्सन मात्रै हुन्छ। छिस्स केही भयो कि यी बाआमा मैलाई फोन हान्छन्, मैले मात्रै देखेका छन्। छोरो त म मात्रै होइन नि, त्यो कान्छो पनि छ त। आफ्नै घर परिवार कसरी चलाऊ, के गरौँ, आफूलाई कत्रो तनाव छ, यी बाउआमाको पनि तनाव थप्न खोज्छन् मलाई। छोरो म मात्रै हो र, कान्छो छोरो पनि छ नि, उसलाई फोन गरेर भने पनि हुन्थ्यो नि यी बाआमाले। आफूलाई यहाँ घर खर्च चलाउन गाह्रो भइरहेछ, उता हेर्नु कि यता हेर्नु।
फोनै उठेन बुढा।
बिजी भएर होला काकी, एकचोटि फेरि डायल गर्नुहोस् न।
यो फोन आएर पनि मेरो दिमाग खराब भइसक्यो। होइन, आफ्नो फोन त आफै बोक्नु नि, किन घरभित्र छोड्नु? ए, आफ्नो आमालाई के भन्ने हो आफै भन्ने।
फेरि आयो, ल यसलाई केही नभन्ने, आनन्द हुन्छ।
होइन, हजुरको बाउआमालाई के भएको हँ? छोरा बुहारी हामी मात्र छौँ, खालि हामीलाई मात्र फोन गरेका छन् त। घरि यो खान पैसा चाहियो रे, घरि त्यो खान पैसा चाहियो रे, औषधि ल्याउन पैसा चाहियो रे, कपडा लत्ता लाउन पैसा चाहियो रे। के गर्नु खोजेको? हाम्रो घरमा चाहिँ पैसाको बोट छ भन्ने सोचेका छन् क्या?
खै के हो के हो, अब समय समयमा पैसा दिएकै छु, अब जति गरे पनि देख्दैनन् त।
अरू केही होइन बुढो, हजुर बोल्न नसकेर हेपेका सोझो भएर। अब सक्दैनौ भन्नु, हामी मात्र छैनौँ, तपाईँका कान्छा छोरा पनि छन्, तिनलाई भन्नु भन्नु। हामीले मात्र कहाँबाट सक्नु? छोरी पढाउनु पर्छ, घर खर्च चलाउनु पर्ने छ।
ल ल भो, धेरै टेन्सन नलिऊ तिमी, के गर्नुपर्ने के भन्नुपर्ने म आफै गरौँला। अब जति गरे पनि यस्तै हो।
यस्तै हो यस्तै हो भनेर चुप्पा लाएर बस्ने होइन, गएर सम्झाउने बाबुआमालाई।
मम्मी बाबा के भयो?
के हुनु नि, तेरो हजुरबाउ हजुरआमाले फोन गरेर दिमाग खराब गरिसके।
मेरो हजुरबाउ हजुरआमा भनेको त मेरो बाबाको मम्मी बाबा हो। हाम्रो सरले भन्नुभएको बुबा आमा भनेको भगवान हुन् रे, हामीले उहाँको सधैँ सेवा गर्नुपर्छ रे।
ल ल भयो, हामीलाई पनि थाहा छ। यहाँ ठुला मान्छे बोलिरहेको ठाउँमा आएर त किन बोल्नु पर्यो? जाऊ मगर। आजकलका बच्चाहरू उम्रिँदै तीन पात।
कति धेरै बोल्या क्या तिमी, जाऊ भित्र गएर खाना पकाऊ।
त्यही काम त छ नि मेरो।
बोल्न पाएपछि बोल्या बोलै के फेरि।
बुढा, जेठो छोराले त फोनै काट्यो।
जेठो छोरो बिजी भएर हो कि भाउजू? कान्छोलाई फोन लगाउनु नि एकचोटि।
छोरो, तिमीले होमवर्क गर्यौ?
अँ, मैले त अघि भ्याएँ बाबा।
हजुर, ल आऊ छोरी, आऊ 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 आऊ। तिमीले होमवर्क सकायौ? हो, दादाले त अघि नै होमवर्क गरिसकेको रे, छोरीले पनि सकाएर आयो नि। ल, कस्तो ज्ञानी छोरी।
बाबा।
हजुर।
म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
ल, किन रिसाउने नि, के कुरा हो भन न।
हामी हाम्रो हजुरबुवा हजुरआमालाई भेट्न कहिले जाने?
अब धेरै टाढा होइन, यहीँ नजिकै हो, जाउँला नि कुनै दिन।
तपाईँ जहिले यस्तो भन्नुहुन्छ, लग्नु न भोलि।
भोलि त होइन छोरो, बाबाको अहिले धेरै बिजी छ, कामहरू छ, कुनै दिन समय मिलाएर जाउँला नि है।
शनिबार लग्नु न त।
ल शनिबार हुन्छ कि अब आइतबार सोमबार हुन्छ, मेरो समय मिलेर जाउँला। ल फेरि कसको फोन आयो?
हजुरआमाको पो आएछ त फोन।
ल त्यही त भने, हजुरआमा हजुरबालाई भेट्न जाने भन्दै थियो, यहाँ हजुरआमाले फोन गर्नुभएछ, के भन्नलाई फोन गरे अब फेरि आमाले। हेलो आमा।
बाबु, तँ छिट्टो यहाँ घरमा आउनु पर्यो। बुवा चक्कर लाएर ढलेर बुवालाई साह्रै गाह्रो भएको छ। तँ छिट्टो घर आइज न, बुवालाई हस्पिटल लानु पर्यो।
ए हो र, के गर्ने त आमा, अहिले मेरो फुर्सदै छैन यहाँ, म काममै व्यस्त छु। यसो गर्नु न, यो पालिलाई दाइलाई भन्नु, अनि दाइलाई हस्पिटल लिएर जानु भनेर भन्नु, अनि अर्कोचोटि जानु पर्दाखेरि चाहिँ म लिएर जाउँला नि बुवालाई। है आमा, मेरो त अहिले यहाँ फुर्सदै छैन कि, त्यही भएर यो पालिलाई दाइलाई लैजानु भन्नु, अनि अर्कोचोटिलाई हस्पिटल लानु पर्दाखेरि म लिएर जाउँला नि। ल।
कान्छो छोराले पनि भ्याउँदैन रे बुढा।
बुवालाई यस्तो गाह्रो भइरहेछ, हस्पिटल लैजाउँ भन्दा पनि नआउने कस्तो छोरा हो तपाईँको?
खै बाबु, कस्तो कस्तो, अब के भनौँ मैले?
बाबा, तपाईँले किन झुटो बोल्नु भएको? बा आमालाई गाह्रो पर्दा त झुटो बोल्नुहुन्न नि। हस्पिटल लग्नुपर्छ, बेलैमा उपचार गराउनुपर्छ, नत्र भोलि पर्सि रोगले त झन् गढेर उहाँहरूलाई केही तलमाथि भयो भने? बाबा, भोलि पर्सि तपाईँ नि बुढो हुनुहुन्छ। तपाईँ नि भोलि पर्सि बुढो भएर अस्पताल जानु हुँदाखेरि मैले फोन उठाएर बाबा म बिजी छु भन्दा तपाईँको मन कस्तो हुन्छ? हजुरबुवालाई हजुरआमालाई पनि त्यस्तै हुन्छ।
ल ल भयो, जान्ने भएर नबोल।
उम्रिँदै तीन पात। आजकलको बच्चाहरूलाई त के भन्नु। अनि मैले बुवा मम्मीलाई माया गरेको छैन त? हिजो अस्ति नि कति बिरामी हुनुभयो, हस्पिटल लगेकै हो, पैसा दिएकै हो। त्यसरी ठुलो मान्छे बोलाएको ठाउँमा बिचमा ट्याक्क कुरा काट्नु हुँदैन कि। मैले कति सम्झाउनु तिमीलाई।
होइन, के भयो? किन कराइरहनु भएको छ बच्चाहरूलाई?
के हुनु नि, यहाँ मम्मीको फोन आइरहेको थियो, अनि मम्मीले म बिजी छु अहिले आउनु भ्याउँदिनँ भनेको, त्यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर मलाई सिकाइरहेको छ भने तिम्रो छोरो के गर्नु, कति नै जान्ने जस्तो।
आजकलको बच्चाहरू धेरै जान्ने बन्छन् के। होइन, के भएछ फेरि तपाईँको बाउलाई? उता औषधि सिधै नि हामीलाई फोन गरेको छ, बेहोस भएर लडे पनि हामीलाई फोन गरेको छ। होइन, ती दाजु भाउजूलाई चाहिँ कहिले फोन गरेर केही भन्दा रहेनछन् क्या हो? हामी मात्रै छोरा बुहारी होइन क्यारे, दाइ दिदीहरू पनि छोरा बुहारी नै हुन्, उहाँहरूलाई भन्दा भइहाल्थ्यो नि। जहिले पनि हामीलाई मात्रै दुःख दिएको छ दिएको छ।
खै के हो के हो, मलाई मात्रै देखा हो कि? दाइले भन्दा नि हुन्थ्यो, भाउजूले भन्दा नि हुन्थ्यो, जे पर्दाखेरि मलाई मात्रै फोन गर्छ। अनि मैले चाहिँ कति कति ठाउँमा भ्याउनु भने, यहाँ आफ्नै समस्या छ, यी दुई दुईवटा बच्चा पढाउनु पर्छ, काम राम्रो छैन, आम्दानी छैन, के भन्नु।
तपाईँको आमा बुवा त के हो के हो, सानो समस्या पऱ्यो कि हामीलाई नि फोन गरेको छ, हामीलाई नि टेन्सन दिएको छ। अबदेखि त फोन उठाउने नि होइन, त्यता जाने पनि होइन भन्दैछु मैले।
ल ल भयो, धेरै पत्र पत्र नबोल, के भन्नुपर्छ कसो भन्नुपर्छ म भनिहाल्छु। अब आमा बाउ हुन्, गाह्रो साह्रो पर्दाखेरि त फोन गरिहाल्छ नि। ल ल जाऊ खाना बनाऊ, भोक लागिसक्यो।
राम्रो कुरा त कहाँ पच्छ र, भन्दैछु मैले, फेरि फोन आउने होला, उठाउने होइन।
ल जाऊ, तिमीहरू पनि होमवर्क गर्नुपर्छ। छोरो जाऊ, भित्र जाऊ।
ओहो, वडा अध्यक्षज्यू आउनुभएछ। नमस्कार वडा अध्यक्ष, नमस्कार।
नमस्कार नमस्कार।
बस्नु बस्नु, आउनुहोस्।
भाउजू, दाइलाई के भयो?
खै बाबु, के भएको के भएको, प्रेसरको औषधि नखाएको 4-5 दिन भएको थियो। त्यही औषधि किन्नलाई तपाईँकोमा जान्छु, अलिकति पैसा मागेर लिएर आउँछु, भत्ता आएपछि तिर्नु पर्ला भनेर जानुभएको थियो। बाटोमा रिङ्गटा लाएर ढल्नु भएछ। अनि उहाँ सबैजना बाबुहरू मिलेर बोकेर घरमा ल्याइदिनु भएको रहेछ। म पनि घरमा थिइनँ, पँधेर पानी लिन गएको थिएँ।
अनि छोराहरूले फोन गर्नुभयो त?
खबर त गरेँ नि बाबु, जेठो छोराले फोनै उठाएन, कान्छो छोरो बिजी छु म आउन भ्याउँदिनँ भन्यो।
अब छोराले भ्याउँदैन भनेदेखि छोरीले पनि एकचोटि फोन गर्नुहोस् न। अब छोरीले पनि भ्याउँदैन भन्नुभयो भने हामी छौँ।
हस् बाबु, हुन्छ।
हजुर आमा, दर्शन।
भाग्यमानी भएस् बा। सुन्न नानी।
हजुर भन्नु न।
हेर्न, बुवा एक्कासी रिङ्गटा लाएर ढल्नु भयो, हस्पिटल लैजाउँ कि भन्या।
ओहो, के भयो त बुवालाई? अनि हस्पिटल लगिहाल्नु नि त आमा।
कसरी लानु त छोरी, लाने मान्छे नै भएनन्।
अनि भाइहरू आएनन्?
अह, आएनन् छोरी। तेरा भाइहरू दुइटैलाई फोन गरे, दुइटै आएनन्। जेठालाई फोन गरे, त्यसले त फोनै उठाएन। कान्छालाई फोन गरे, कान्छाले फोन त उठायो, म भ्याउँदिनँ दाइलाई भन्नुहोस् भनेर भन्यो। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तै भयो छोरी। कुनै छोरा पनि काम लागेन अहिले। बा यस्तो बिरामी हुनुहुन्छ हेर त।
आमा, तपाईँ आत्तिनु पर्दैन, म अहिले नै डाक्टर पठाइदिइहाल्छु। डाक्टर आएर चेक जाँच गर्दै गर्छ, अनि म पनि आइहाल्छु तुरन्तै। अनि म आएपछि के गर्नुपर्छ गरौँला, तपाईँ नआत्तिनुहोस्। अहिलेलाई फोन राख्दिएँ म।
हुन्छ जरी हुन्छ, सकेसम्म चाँडै गरेर आऊ। बुढा नआत्तिनु, छोरी आउँछ अरे, डाक्टर पठाइदिन्छु भनेपछि छोरीले, नआत्तिनु ल।
साह्रै गाह्रो भइरहेछ।
ए काकी, डाक्टर घरमै आउँछ रे? त्यसो भए त राम्रै हुने भयो।
खै बाबु, छोरीले भन्न त डाक्टर घरमै पठाइदिन्छु भनेर भनेकी छ, अब आउँछ कि आउँदैन भन्ने कुरो आएपछि थाहा होला।
डाक्टर घरमै आउने भए त राम्रो भयो नि त भाउजू। दाइलाई अस्पतालसम्म लानु पनि परेन, घरमै उपचार पाउने हुनुभयो।
त्यही त बाबु, अब डाक्टर घरमै आएर उपचार गरेर दाइलाई सन्चो भए त अस्पताल लानै पर्ने थिएन। अब डाक्टरले के पो भन्ने हुन्?
हेलो डाक्टर साहब, चिन्नुभयो मलाई? म पूजा रेग्मी बोलेको। हजुर हजुर, मेरो गाउँमा बुवा एकदम सिकिस्त हुनुभएको रहेछ। हजुर गएर चेक जाँच गर्दै गर्नु, पैसाको टेन्सन लिनु पर्दैन। के गर्नुपर्छ त्यो सबै म बेहोराउँला। हस् डाक्टर साहब, हस्, अहिलेलाई राखेँ है।
काकी, खोइ डाक्टर त आइपुग्नु पर्ने हो।
त्यही त आइपुग्नु पर्ने। ओ डाक्टर साहब आइपुग्नु भयो।
नमस्कार नमस्कार।
नमस्कार है।
बिरामी उहाँ नै हो?
हजुर उहाँ नै हो।
ल अलिकति साइड आउनु त हजुरहरू। उहाँले प्रेसरको औषधि नखानु भएको कति दिन भयो अरे?
आज 5 दिन भयो डाक्टर बाबु।
ए, उहाँको प्रेसर एकदमै हाई भएर रहेछ, त्यही भएर ढल्नु भएको। उहाँको एकचोटि चप्पल खोलिदिनुहोस् त। उहाँलाई जति सक्दो छिटो हस्पिटल लगिहाल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँको लेफ्ट साइडको हात र खुट्टा नचल्न सक्छ।
डाक्टर साहब,
के तपाईँ भित्र एउटा लुकेको सुपरस्टार छ? के तपाईको अभिनयले लाखौंको मन जित्न सक्छ? पर्खाइको घडी खत्तम भयो। लग्जरी इभेन्ट एन्ड एन्टरटेनमेन्ट अर्थात् LEE ले पहिलो पटक ल्याउँदैछ एक्टिङ आइडल सिजन 1। तपाईको प्रतिभा, तपाईको स्टेज अनि तपाईको आफ्नै मोमेन्ट। चाहे त्यो दमदार ड्रामा होस्, मन छुने डायलग होस्, कडा एक्सप्रेसन होस् या ग्ल्यामरस मोडलिङ, अब तपाईको हातमा छ। काठमाडौँ बाहिर हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हाम्रो फिजिकल अडिसनको साथसाथै डिजिटल अडिसन पनि उपलब्ध छ। तपाईँ जहाँ भए पनि घरमै बसेर आफ्नो भिडियो पठाउन सक्नुहुन्छ। यदि तपाईमा अभिनयको साँच्चै जोस छ र भोलिको स्टार बन्ने सपना छ भने आजै स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र सिट रक्षित गर्नुहोस्।
मिनु, ए मिनु, होइन घरमा कोही छैनन् कि क्या हो?
ओहो, दिदी पो आउनुभएछ। दिदी, के कति कामले आउनुभयो?
के कति कामले आउनु नि, एउटा कुरा थाहा पाइ छैनौ?
के कुरा?
के हुनु नि, तिम्रो ससुरा उहाँ बेहोस भएर आमाज्यूलाई फोन गरेर आमाज्यू आएर हस्पिटल लगेर गइछिन्। यहीँ नजिकै भएका छोरा बुहारीलाई खबर गरेनन्?
फोन त गरेका थिए दिदी, हामीले त फोनै नउठाइदिएको, ए बेकारमा टेन्सन हुन्छ भनेर।
त्यसो गर्नुहुन्छ त? आएको फोन त उठाउन पर्छ गर, गाउँ समाजलाई देखाउन भए नि मुखले ठिक्क पार्न पर्छ। ऊ हुवा आमाज्यू आएर हस्पिटल लगेर गइन् अनि फकाइ फुलाइ पार्छिन्, भएको अलिकति सम्पत्ति पनि खर्ल्याप्प पार्छिन् अनि खाउला बल्ल।
आ दिदी, त्यसो त कहाँ हुन दिन्छौँ हामीले, तिनले त्यस्ता कुरा त नसोचे हुन्छ। हामीले यसो उसो जसो गरेर भए पनि बाबुआमाको सम्पत्ति त हाम्रै कब्जामा पार्छौँ।
ल है ल, मैले त भन्दैछु बेलैमा बुद्धि पुऱ्याउ, बहिनी भनेर सम्झाऊ।
जानुका,
हजुर दिदी।
के गर्दैछौ?
ए साग टिपेर आएको, हात धुँदै थिएँ दिदी। आउनु न बसेर कुरा गरौँ।
हस्।
अनि दिदी के कामले आउनुभयो हजुर?
ल, के कामले आउनुभयो अरू थाहा पाइ छैनौ तिमीले?
के कुरा हो र?
के हुनु नि, तिम्रो आमाज्यू आएर तिम्रो ससुरालाई हस्पिटल लगेर गइछिन्, 2-4 रुपियाँ त्यहाँ खर्च गर्छिन्, अनि यति खर्च लाग्यो भन्छन्, आमा पनि उनैतिर लाग्छिन्, अनि भएको सम्पत्ति खर्लप्प खान्छिन्। हे यही हेरेर बसिराख तिमी। हेर, गाउँलेको नजरमा पनि तिमीहरू नराम्रो हुन्छौ, भएको सम्पत्ति पनि आमाज्यूले खान्छिन्। त्यही भएर बेलैमा विचार गर। हुन त यो तिमीहरूको घरको मामला हो, मैले बोल्न त नआउने, त्यही पनि बहिनी भएर भनिदिया हो।
ए हो र, बाउआमालाई स्याहार सुसार गरेको जस्तो गरेर बाउआमाको सम्पत्ति खाउँला भनेर होला नि। म कहाँ त्यस्तो गर्न दिन्छु र दिदी, यस्तो त म हुनै दिँदिनँ नि। मेरो बुढो सोझो भएर हेपेका होलान्, म त बाठी पो छु त, यस्तो हुन कहाँ दिन्छु र दिदी म त।
मैले तिमीलाई आफ्नै बहिनी सम्झेर भनेको हो नि जानुका, फेरि अरूलाई भन्दै हिँड्ने होइन नि। अहिलेलाई म जान्छु।
ल ल दिदी ल, चिया खाएर जानुहुन्छ कि बस्नु, चिया बनाइदिन्छु।
पर्दैन पर्दैन, म गएँ।
दिन दशा लागेपछि के हुन्छ के हुन्छ। ल हेर त छोरी, हेर्दा हेर्दै बाउको एउटा हात र एउटा खुट्टो नचल्ने भयो।
अब आमा चिन्ता नगर्नु न, चिन्ता गरेर के हुन्छ त, हुनु भइसक्यो, अब के गर्नु।
ल भयो भयो, त्यही राख।
ल्याउनु म राख्छु। ल आमा, बाको पनि अब यस्तो अवस्था भयो, तपाईँ पनि बुढी भइसक्नुभयो, अब बालाई यसरी स्याहार सुसार गर्न सक्नुहुन्न। अब म बा आमालाई लगेर मेरै घरमा लगेर स्याहार सुसार गरेर पाल्छु म।
हुन त हुन्थ्यो छोरी, तर तेरा भाइहरूले के भन्ने हुन्?
के भन्नु नि तिनीहरूले, बाउको यस्तो अवस्था हुँदा एकचोटि के छ बा भनेर सोध्न आए? बाउ कस्ता छन्, के भइरहेछ, बाउलाई उपचार गर्नुपर्छ पर्दैन भने एकचोटि बुझ्न आए? म यतिकै लान लागेको होइन, गाउँ समाज राखेर मेरो बाउ आमालाई पाल्छु भनेर मैले लिएर जान लागेको हो। म अब माइती भनेर सम्झेर तिनीहरूका आउँदा पनि आउँदिनँ, मलाई तिनीहरूले दिदी भनेर सम्झेर मेरो घरमा पनि आउनु पर्दैन। तपाईँहरू बाँचुन्जेल म मेरै घरमा लगेर पाल्छु।
अब तैँले नै त्यसो भन्छेस् भने त हामीले नै के भनौँ र?
ल ऊ वडा अध्यक्षज्यूहरू पनि आइपुग्नु भयो।
ठिक छ नि अहिले?
के ठिक हुनु, के घरै चल्दैन।
ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ।
बिस्तारै ठिक हुन्छ है, आत्तिनु पर्दैन है।
नानी, तिमीले किन बोलाएको हामीलाई?
अँ काका बसौँ न, आउनुहोस् वडा अध्यक्षज्यू बस्नुहोस्।
ल ल, हामी चाहिँ आइपुग्यौँ। ल
भन नानी, कुरा के हो?
कुरा के भने नि अध्यक्षज्यू, मेरा भाइहरूले आमा बुवालाई हेर्न आएनन्, यत्रो बिरामी हुँदा पनि एक वचन के कसो छ कसरी गरिस् भनेर सोध्न पनि आएनन्। त्यसैले बा आमालाई म मेरै घरमा लगेर पाल्छु भनेर छलफल गर्नलाई यहाँहरूलाई बोलाएको। अब मेरो खुसीले मात्रै लैजाउँ भने भाइहरूले फेरि झगडा गर्न नि खोज्न आउलान्, त्यही भएर हजुरहरूलाई साक्षी राखेर लान लागेको।
ठिकै छ नि त नानी, तिम्रा भाइहरूले तिम्रो बुवा आमाको हेरचाह गरेनन्, बुवा त्यसरी बिरामी हुँदा पनि आएनन्, भेट्नलाई पनि आएनन्। अब तिमीले नै उपचार सबै गरायौ, खर्च पनि गरेकी छौ। अब तिमीले आफ्नो बुवा आमालाई लगेर पाल्छु हेर्छु भनेपछि अब हामीले हुँदैन भन्छौ त? मजाले हुन्छ, लैजाऊ।
पक्नुस्, हामी छोरा बुहारी जिउँदो हुँदा हुँदै बा आमालाई तपाईँ लगेर पाल्नु पर्दैन दिदी, हामी पालिहाल्छौँ नि।
नाप्यौ, बाउको यस्तो अवस्था हुँदा आमाले रोइ कराई गरेर फोन गर्दा सुद्धा फोन नउठाउने, अहिले लगेर पाल्छु भन्ने तिमीहरू?
तिमी चुप लाग दिदी, यो हाम्रो घरको मामला हो, तिमी बिचमा नबोल। योभन्दा अगाडि कसले पालेको थियो, कसले खर्च गरेको थियो तिमीलाई थाहा छ? यो पनि विचार गर।
बा अहिलेदेखिको बिरामी होइन दिदी, 10 वर्ष अगाडिदेखिको बिरामी हो। 10 वर्षसम्म औषधि किन्ने पैसा कसले दियो, अहिलेसम्म बा आमाको खर्च कसले गर्यो, अझै ठुलो कुरा गर्ने?
त्यही त, अहिले एकछिन आएर औषधि पानी गरे हस्पिटल लगेँ भन्दैमा घर लगेर पाल्छु भन्नु त भएन नि दिदी। हजुरको राजनीति पनि बुझ्छौँ हामीले।
हेर दिदी, आजसम्म जे भयो भयो, अब हामी बा आमालाई हाम्रो घरमा लान्छौँ, हामी नै पाल्छौँ।
एकछिन पर्खनुहोस्, बाउ आमालाई कसैले लानु पर्दैन, हामी हाम्रो घरमा लान्छौँ, हामी नै राख्छौँ, हामी नै पाल्छौँ।
पाल्यौ तिमीहरूले। बाउको त्यस्तो अवस्था हुँदाखेरि आमाले रोएर फोन गर्दाखेरि भ्याउँदिनँ म, जेठो दाइलाई लैजानु भन्नु भने होइन, अहिले नाटक गर्न आउँछौ यहाँ।
दिदी तिमी चुप लाग। के हाम्रो चाहिँ समस्या हुँदैन? के हाम्रो चाहिँ काम हुँदैन? बुवालाई योभन्दा अगाडि कसले लगेको थियो अस्पताल, कसले हेरचाह गरेको थियो, त्यो पनि राम्रोसँग विचार गर्नुहोस्। अहिले पछि आएर बुवालाई हस्पिटल लगे यसो हेरचाह गरे भन्दैमा यसरी साखीले नबन्नुहोस्।
त्यही त, बुवा आमालाई हस्पिटल लगेको जस्तो गरेर बुवा आमालाई ठिक्क पारेर बुवा आमाको भएको नामको सम्पत्ति खाउँला भनेको होला, खाएको खाइ हो दिदी।
बहिनी तिमी चुप लाग, अहिले दिदीले सम्पत्तिको कुरा निकाल्नै भएको छैन।
तपाईँ चुप लाग्नुहोस् दिदी, तपाईँलाई नै हामीले नबुझेको हो र? तपाईँ पनि दिदीसँग मिलेर बाउ आमाको सम्पत्ति खाउँला भनेर मक्ख परेको होला, खाएको खाइ हो दिदी।
हामीले सम्पत्तिको कुरा गरेकै छैनौँ, कसले सम्पत्ति कुरा गरेको छ र? हामीले त बाउआमाले दुःख पाए हाम्रो घरमा लगेर पाल्छौँ पो भनेको त, सम्पत्तिको कुरा कसले गरेको छ र?
चुप लाग न बुढी, म मिलाउँछु के।
के को चुप लाग? तिमी सोझो भएर हेपेका हेर्दैनौ, हेप्न आएका यिनीहरूले।
कसले हेप्यो? तपाईँ नचाहिने कुरा नगर्नुहोस् है भाउजू। हामीले कसैले हेपेका छैन। हामीले पनि बाबुआमाले दुःख पाए बाबुआमाले लगेर पाल्छौँ भनेर हो। हामी जिउँदो हुँदा हुँदै दिदीले लगेर पालेको हामीले हेर्न सक्छौँ? के भन्छन् गाउँले समाजले?
हामीलाई अरू कुरा थाहा छैन, दिदी बिहे गरेर जानुभएको, दिदीलाई कुनै पनि अधिकार छैन बुवा आमालाई आफ्नो घर लगेर पाल्ने। अनि तपाईँहरू पनि हामीभन्दा अगाडि छुटेर भिन्दै गएर बसेको, तपाईँहरूलाई पनि लगेर पाल्नुपर्ने कुनै पनि अधिकार छैन। हाम्रो बुवा आमालाई हामी नै लान्छौँ, हामी नै पाल्छौँ।
लु भो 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 भो, बुवा आमालाई हामी नै पाल्छौँ।
लु भो भो भो, हामी नै पाल्छौँ हाम्रो बुवा आमालाई, हामी नै लगेर पाल्छौँ,
हामीले लगेर पाल्छौँ बुवा आमालाई, हामीले नै पाल्ने हो।
ए दाइ,
मैले के सम्झाउनु, दिदी आफ्नै बुढीलाई सम्झाउनुहोस्।
हामी नै पाल्ने। ओइ सबजना चुप लाग, कोही बोल्नु पर्दैन यहाँ।
आमा तपाईँ चुप लाग्नुहोस्, म कुरा गर्छु यिनीहरूसँग। सुन भाइ बुहारीहरू, तिमीहरूले सोच्यो होला मैले बाउ आमाको स्याहार गरेर बाउ आमाको जग्गा जमिन खान आयो होला भनेर, तर मलाई बाउ आमाको एक रोपनी एक रत्ती जग्गा पनि चाहिएन। मैले त चाहेको बस यति मात्र हो कि बाउ आमा खुसी रहन्। तिमीहरूको पनि बाउ आमा हुन्, दाजुभाइ मध्ये जसले लगेर पाल्दा पनि हुन्छ, तर बाउ आमाले दुःख पाउनु भएन।
अह, हामी बाउआमा कुनै छोरासँग पनि बस्दैनौँ। तिमीहरूका बाउको अवस्था यस्तो भए पनि अझसम्म मेरो हात खुट्टा चल्दैछ। तिमीहरू यहाँ आएर बेकारमा झगडा गरेर छिमेकी नहसाऊ, आफ्नो आफ्नो घरमा गएर आफ्नै परिवार सम्हालेर बसाऊ। तिमीहरूको बाउको अवस्था जस्तो भए पनि अझसम्म मेरो हात खुट्टा चल्दैछ। जसरी हुन्छ म मेरो बुढोलाई सम्हालेर राख्छु।
भाउजूले ठिकै भन्नुभयो त। दाजुलाई यस्तो अवस्था भए पनि भाउजू त सक्ने हुनुहुन्छ, उहाँले गर्छु भन्नुभएको छ। भाउजूलाई केही गरी अप्ठ्यारो पऱ्यो भने चाहिँ तिमी छोराहरूले चाहिँ हेरिदिनु। हस् त भाउजू, हामी लाग्छौँ दाइ, हामी जान्छौँ। केही पऱ्यो भने फोन गर्नु होला, हामी आउँछौँ भेट्नलाई।
ल केटा हो, बुढी सबै मिलिसक्यो, हामी पनि जाउँ। ल हेर, अब बाबा आमालाई जाऊँ भने मानेनन्, अब यही घरमा बस्छन् रे, हामी लगेर पाल्छौँ भनेर मानेन। ल हिँड, हामी पनि जाउँ।
ओए, कुन दिन के चाहिँ गरेको थियौ र? खुर्क जाऊ यहाँबाट, धेरै नाटक देखाएर यहाँ बसिराख्नु पर्दैन। ओए, तिमीहरू चाहिँ के गरेर हेरेर बसिरहेको? हँ, के गरेर के हेरेर बसिरहेको? तिमीहरू चाहिँ बस भन्छ भनेर बसिरहेको? गए हुन्छ तिमीहरू पनि। तिमीहरूका बाउको ख्याल हामी आफै राख्छौँ।
जति गर्दा नि हुँदैन।
आमा तपाईँ चिन्ता नगर्नु, बाउको राम्रो ख्याल गर्नु, राम्रोसँग हेरविचार गर्नु। औषधि त्यहाँ छ, टाइममा बाउलाई औषधि खानिदिनु। केही पर्यो भने मलाई फोन गर्नु होला, म बेला बेलामा आएर हेर्छु है बा। म आज जान्छु है आमा, म गएँ है।
ल छोरी ल, राम्रोसित जाऊ।
हस् आमा, केही पर्यो भने फोन गर्नु है।
पुग्न बित्तिकै फोन गरे पुगे आमा भनेर।
हस् आमा, नरुनु न, रोयो भने त फेरि मलाई पनि गाह्रो पर्छ नि आमा।
बेला बेलामा फुर्सद मिलाएर आउँदै गर।
बाउको अवस्था यस्तो छ, अब भरोसा नै तिम्रो त भयो नि हाम्रो।
हस् आमा हस्, त्यसो भन्नुहुन्न आमा, केही हुँदैन, बालाई टाइम टाइममा औषधि खाँदैन।
तिम्रा भाइहरूको, ए सुन न, तिम्रो भाइहरूको पारा देखिहाल्यौ। जाऊ, ढिला भइसक्यो, जाऊ।
ल आमा गएँ ल, नरोइबस्नु ल।
ल ल ल जाऊ
बा म गएँ है, टाइममा औषधि खानु है। म आउँछु नि, म भेट्न आउँछु, फोन गर्नु है केही भयो भने।
जाऊ। ल राम्रोसँग।
हस्।
बुढा, यस्तै हो, 12 छोरा 13 नाति, मर्ने बेला काँधैमाथि भनेको यही हो। यत्र छोरा बुहारी नाति नाति नभएर अहिले तपाईँको यो अवस्था हुँदाखेरि त्यसरी छोडेर गए। हाम्रो सहारा भनेको। नरुनुहोस् बुढा, नरुनुहोस्। तिनीहरूले नहेरेर के भयो त? म छु नि, सँगै बाँच्ने सँगै मर्ने भनेर आँगन पोलेर भइ गरेर ल्याउनु भएको हो तपाईँले मलाई। म छु, नरुनुहोस्। तपाईँलाई म केही पनि हुन दिन्न।